लास्टै पिरो लाइक डल्ले खुर्सानी क्या, बुङ्गुर को मासु। नमस्ते फ्याफुल्ला, मेरो नाम रचना तामाङ हो। म आज मुक्बाङ चाहिँ खान गइरहेको छु त। अब सुरुमा चाहिँ मासु छ अनि काँक्रो अनि दुईटा खुर्सानी छ। खान सक्छु कि सक्दैन मलाई त्यो चाहिँ थाहा छैन। भात पुगेन भने चाहिँ त्यहाँ माथि कति टन्नै छ। ल ल त गाइजहरू, खाएँ त, खाएँ त गाइजहरू। लास्टै पिरो। लास्टै पिरो रहेछ। हेर्दा मात्रै सानो तर लास्टै पिरो, यस्तो पिरो लाइक डल्ले खुर्सानी क्या, लास्टै पिरो। अनि म बुङ्गुर को मासु। पिरो, त्यो पिरो। एउटा खुर्सानी चाहिँ सिक्दा है त गाइस। अब अर्को खुर्सानी कस्तो छ हेरौँ त अहिले होला। साथी एउटा कुरा भन्नै बिर्सेछ, यो चाहिँ कालो बङ्गुरको धरानको हुन्छ। यस्तो मिठो हुँदो रहेछ धरानको। अनि यो लोकल काँक्रो रहेछ। यो लोकल काँक्रो यस्तो टेस्ट रहेछ कि काँक्रो त काँक्रो तर चिनी हालेपछि चाहिँ मिठो गुलियो रहेछ। म चाहिँ यस्तो गर्छु क्या, पहिला मासु खान्छु अनि लास्टमा यो खान्छु।
लास्टै पिरो छ। अब भात चाहिँ सिधै सिधै लाग्यो। साग पनि छ है त गाइस। साग चाहिँ मलाई एकदम मनपर्छ। यो त राख्छु। खाइ त गाइस।
साग ल्याऊ? साग ल्याऊ? भात।
पानी खाए त गाइस। फेरि गाइजहरू मलाई चाहिँ टमाटर मन पर्दैन। टमाटर हुन्छ नि, मलाई चाहिँ किन टमाटर मन पर्दैन भने त्यो गेडा हुन्छ नि, भित्रको गेडा, गेडा त मनपर्छ। यो टमाटर मैले फर्स्ट टाइम खाएको थिएँ, आमा कस्तो चपाउँदाखेरि चाहिँ त्यो उ गरेको थियो क्या, कस्तो त्यो जस्तै त्यो उसको आलुको बोक्रा जस्तै क्या त्यो खाएको। हड्डी पो रहेछ भाइ। बल्ल बल्ल छुट्यो। यस्तो पिरो।
साग ल्याऊ? साग। तरकारी ल्याऊ? त्यो सबै खाऊ न नि।
कस्तो हड्डी जस्तो लाग्यो। छैन छ।
खै छैन छैन।
ए
यो त सार सार सोर पारेर।
कस्तो मिठो।